छोरीलाई निकालेर जाँदैछु।
एकदमै खाँचो थियो यसको। यति भए पनि हामीलाई जुन स्याबास अथवा धन्यवाद दिनुपर्छ।
ह्याप्पी बर्थडे दिदी। यो बाटो चाहिँ हिँड्नै नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। हाई एभ्रिवान, नमस्ते सेवा साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू। अनि म चाहिँ रेडी भएर चाहिँ बजारतर्फ जाँदैछु। बजार भन्दा नि अहिले सुरुमा चाहिँ नानीको स्कुलतर्फ नानीलाई लिँदै लिँदै नानीलाई पनि लगेर बजार जाने। अनि आज चाहिँ अनि म चाहिँ हिजो अस्ति नै इलाम आइसकेको छु नि त साथीहरू। अनि छोरीसँग इलाम आइसकेको छु। अनि आज चाहिँ माथि काम छ क्या बजारमा। आज चाहिँ निता दिदीको बर्थडे छ। अनि त्यसपछि माथि पूजा के के केहरू छ अरे बोलाउनु भएको छ। अनि नानीलाई लगेर चाहिँ म बजार जान्छु साथीहरू। नानीको चाहिँ छुट्टी हुन लाग्यो। नानीलाई पनि उसको लुगाहरू पनि ब्यागमा बोकेर जाँदैछु म चाहिँ। कोही कोहीको छुट्टी पनि भइसकेछन्। अनि अहिले चाहिँ अलिअलि पानी परिरहेको छ। अघि चाहिँ कति धेरै परिरहेको थियो, अब चाहिँ छैन परेको। आइसकेको छिटो छुट्टी भयो क्या। अनि साथीहरू आज चाहिँ भ्लगमा अब म के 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 हुन्छ त्यहीहरू देखाउँछु। यही गर्ने भन्ने चाहिँ हुँदैन। अब यहाँबाट के सोचेर गइन्छ, माथि के हुन्छ होइन, अनि मलाई थाहा छैन। आज चाहिँ गुरु पूर्णिमा पनि हो नि त। अनि गुरु पूजा सँगसँगै दिदीको बर्थडे छ। अनि बर्थडे सेलिब्रेट पनि हुन्छ होला, गुरु पूजा हुन्छ होला। म तपाईँलाई अलिअलि देखाउँछु ल। यो चाहिँ हाम्रो स्कुल जाने बाटो हो साथीहरू। यहाँनिर चाहिँ ठिकै छ यतिको। अब यहाँ परतिर चाहिँ खाल्डो छ क्या, पानी जम्छ। पानी परेको बेला त डेन्जर हुन्छ त्यहाँ त। अन्जानमा गाडी लड्यो भने, बच्चाहरू लड्यो भने हिल्लै हिलो हुन्छ। अस्ति एकचोटि त स्कुटर त्यहीँ लडेर नानीहरू अनि फेरि घर फर्केर गयो। अनि लुगा कहाँ फेरि बस्नु, लुगै ल्याएको हुँदैन, डेन्जर छ क्या यहाँ। हेर्नु ल, अहिले चाहिँ आज चाहिँ पानी नपरेको भएर यहाँ खासै छैन क्या पानी, नत्र यहाँनिर यो खोपिल्टातिर पानी भरि भइराखेको हुन्छ। यहाँनिर हिल्लै हिलो भइरहेको हुन्छ। अनि केटाकेटीलाई जोगाएर हिँड्नु पनि गाह्रो छ क्या यहाँ। थोरै 9-20 कति हो, अलिक त्यस्तो धेरै पनि होइन, अलिकति अरू बाटोहरू राम्रै छ। उता पनि पिच छ, यता पछाडि पनि पिच छ। यहाँ बिचमा चाहिँ अलिकति बाटो खराब छ। अनि केटाकेटीलाई डेन्जर हुन्छ क्या लानु ल्याउनु। म चाहिँ स्कुल पनि आइसकेँ ल। लु जाउँ छोरी, के हेर चक्लेट बा जाउँ ल। स्कुलमा चाहिँ पुरा आज गुरु पूर्णिमा चलिरहेको छ साथीहरू। अनि हात देऊ यहाँ। अनि छोरीको चाहिँ अलिक छिटो छुट्टी भयो नि त गुरु पूर्णिमाले गर्दा। अनि म चाहिँ छोरीलाई निकालेर जाँदैछु। स्कुलमा पुरा ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ है। छोरीको चाहिँ अब माथि गएर ड्रेस चेन्ज हुन्छ नि। हाई गरिदेऊ। खै यता हेरेर मलाई खै चक्लेट के खाने तिमी? खाऊ लिन यता हेर। हामी चाहिँ यहाँनिर स्रष्टा पार्कमा आइपुगिसक्यौँ कि साथीहरू। हेर्नु न यो सिँढीमा कम्ती गाह्रो पर्दैन, उकालो बिस्तारै हिँड होइन। यो बाटो चाहिँ हिँड्नै नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। आया उफ, तलदेखि यहाँ माथिसम्म लड्छ है फेरि। हामी चाहिँ सब्जी बजार निस्किन लागिसक्यौँ। हजुर, हामी चाहिँ चाउमिन रेडी भइसक्यो, खाइगएको गाइस। हामी चाहिँ चाउमिन खान लागिरहेको छौँ ल, छोरी र म। तर छोरीलाई अप्ठ्यारो हुन्छ होला हौ, हुँदैन?
खाऊ है।
के गरेर काट्नु यहाँ थियो त हौ चपिङ बोर्ड दिउँ।
तर पुसमाघमा त ठिक हुन्छ होला नि।
चाउमिन, यहाँ थुक्पा पनि छ।
पकाउनुपर्छ क्या, थाहा छ। अर्को पो रुँदैछ होइन। अनि मम्मीले देख्यो भने त फेरि मार्छ बाउ चाहिँ। रुटो देखेर रुटो होला नि।
हामी चाहिँ सामान क्लिपहरू किन्नु पर्ने छ यहाँनिर। चिम्टी।
अब त्यस्तो भए त मारेर छाड्थेन अनि।
त्यसै गरी राष्ट्रिय अनुसन्धानका एसपी साहब सहितको टिम यहाँ उपस्थित भएर हाम्रो यो कार्यक्रमको गरिमा पनि बढाइदिनु भएकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
छोरी।
र हाम्रो चाहिँ दुईटा स्ट्रेचर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हस्तान्तरणको लागि म हाम्रो आर्ट अफ लिभिङ इलाम डिसिसी संयोजक श्री जसबहादुर राई सर, जेबी सरलाई म यो अग्रभागमा निमन्त्रणा गर्दछु। आदरणीय सशस्त्र प्रहरी बलका एसपी साहबलाई हस्तान्तरण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। र विगतको चाहिँ नि भलबाढीले इलामलाई ध्वस्त बनाउँदा पनि हाम्रो आर्ट अफ लिभिङले चाहिँ नि महत्त्वपूर्ण रूपमा चाहिँ हामीले बाढी पीडितहरूलाई चाहिँ नि सहयोग गर्न सफल भएका थियौँ। र यो हाम्रो स्वयंसेवक साथीहरूको चाहिँ नि एउटा सहयोगबाट हामीले चाहिँ नि आपसी सहयोगबाट चाहिँ हामी अहिले जुन हाम्रो इलामलाई चाहिँ एउटा विपद परेको छ बाटोको कारणले र हाम्रो चाहिँ सशस्त्र प्रहरी बलका चाहिँ नि एसपी साहब पनि हुनुहुन्छ र उहाँ सशस्त्र प्रहरी बल श्री अन्तु गढ इलामले चाहिँ नि बिरामीहरूको सेवा चाहिँ नि जुन पैदल यात्रा हिँड्नुपर्छ पुलमा, त्यसमा चाहिँ नि दैनिक गरिरहनु भएको छ। र यो हामीले पनि महसुस गऱ्यौँ कि त्यहाँ स्ट्रेचर भयो भने बिरामीलाई चाहिँ सेवा पुर्याउन सहयोग हुन्छ। यसको लागि हाम्रो यो एउटा सानो सहयोग आर्ट अफ लिभिङले आज गुरु पूर्णिमाको दिन गुरुहरूलाई सम्मान गर्ने दिन, गुरुहरूलाई चाहिँ नि गुरुहरूप्रति समर्पण गर्दै हाम्रो यो टिमले चाहिँ नि श्री अन्तु गढ इलामका चाहिँ नि एसपी साहबलाई हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। निश्चय पनि हामी गुरुदेवले हाम्रो सबैको कल्याण गरौँ र हाम्रो बाटो पनि छिटै बनोस्, बिरामीहरूले पनि सही रूपमा चाहिँ नि सेवा पाओस्। यही भन्दै हाम्रो चाहिँ नि the art of living इलामको परिवार अनि हाम्रो टिचरज्यूहरू, प्रशिक्षकज्यूहरू, भोलिन्टियर साथीहरू सबैको तर्फबाट समग्र आर्ट अफ लिभिङ इलामको तर्फबाट हामी यो हस्तान्तरण गर्दछौँ। धन्यवाद।
एकदमै खाँचो थियो यसको। यति भए पनि हामीलाई जुन स्याबास अथवा धन्यवाद दिनुपर्छ। म आर्ट अफ लिभिङ श्रद्धेय गुरुदेवप्रति र सम्पूर्ण यो टिमप्रति तथा सुदीपजीप्रति, स्पेसली इलामको आर्ट अफ लिभिङप्रति सशस्त्र प्रहरी बलको तर्फबाट हार्दिक श्रद्धा प्रकट गर्दछु। हामी सर, हामी लगभग सँगै आएको हो यो जिल्लामा। 6 महिना हिँडिराखेका छ इलाम जिल्ला प्रवेश गरेको। चुनावभन्दा 1 महिना अगाडि आएको। आउनभन्दा पहिलेदेखि अथवा आएपछिदेखि इलामको यो भयावह स्थिति बुझेरै जानेरै अथवा फेरि पनि यस्ता हामीसँग साधन स्रोत हुँदैन त्यति, त्यसका बाद हामीसँग जनशक्ति केही हुन्छ, हामी त्यसकै बलमा केही गर्न खोज्छौँ। अहिलेको युगमा साधन स्रोत डिजिटलाइजको कस्तो महत्त्व छ, हामीसँग एकदम ल्याकिङ छ, एकदमै अभाव छ। हामीसँग स्ट्रेचरकै अभाव छ, मास्कको अभाव छ। हामीले लेखेर टेन्ट तिरपाल भनेर लेखेका थियौँ। यो सर र हामीले सल्लाह गरेर पत्र दिने कुरा गरेका थियौँ, पत्र दिएका थियौँ। केही उपलब्ध भए, केही भएन। स्ट्रेचर 4वटा मागेकोमा 2टा प्राप्त भएको थियो। आज यो 2टा आउँदै गर्दाखेरि छाती चौडा भएको छ, गर्वले फुलेको छ कि हामीहरूको कामको थोरै भए पनि हामीले गरेको थोरै धेरै श्रमको, हाम्रो पसिनाको, हामीहरूको मेहनतलाई काहीँ त पहिचान भएको रहेछ, कतै त हामीहरूको देखिएको रहेछ, सुनिएको रहेछ भन्ने लाग्यो। हामी यति मात्रै गरेर चित्त बुझाएर त बस्दैनौँ, हामी काम गर्छौँ। जहाँ पनि यो इलामको बसुन्जेल हामीहरूको सशस्त्र प्रहरी बल अथवा जोसुकै पनि सुरक्षा गरी अरूको त
ब्लेसिङ ब्लेसिङ लिनलाई रेडी लाइनमा। यहाँ बस, यहाँ लाइनमा दादाको पछाडि। कि गर्नु हात जोडेर। मलाई पनि ल, तपाईँलाई पनि ल, राम्रै दिदी। हुन्छ। अनिता दिदी कहाँ जानु लुकेर? अनिता दिदी, हाम्रो बर्थडे गर्ल दिदीलाई happy birthday.
Thank you so much.
बर्थडेको दिन त एकदम ग्लो ग्लो अनुहार। साँच्चीकै हो। के गरेर राम्री भइहाल्नु भएको आज भोलि? आज भोलि।
प्लिज क्या। आँखै राम्रो क्या। आँखै राम्रो। यो सब सुदर्शन क्रियाको कमाल क्या।
होला सायद। ऊ त पुरा एक्साइटेड छ दिदीको बर्थडे भनेर। मैले चाहिँ चन्दनको टिका लगाएँ, आशीर्वाद। आइहाल्नु साँच्चीकै भित्र। ए, हामी भित्र जाने। के गनाउँछ गनाउँछ हौ। गुरु पूर्णिमाको चहलपहल निकै खतरा भइरहेछ है यहाँ चाहिँ। हाम्रो गुरुदेव।
कस्तो भाग्यमानी रहेछ हौ।
यहाँ मैले लुकाएको छु, यो निता दिदीलाई देऊ ल। हो, त्यो दिने अहिले एकछिन न। गिफ्ट देऊ, गिफ्ट देऊ।
एकछिन ल, म चाहिँ यहाँनिर खाने थोरै। अब जाने कति धेरै, अब भरे भिडियोमा हेर्छु ल। ल ल है, ह्याप्पी बर्थडे दिदी। तपाईँले सृष्टि दिदी चाहिँ लोकण्डी।
राम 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 राम, अझै केक काटिसकेको छैन के?
केक त यो त इलाम चोक बजारको राति 7, 7:30 भइसक्यो। 7:30तिरको नजारा चाहिँ यस्तो छ साथीहरू। अनि हामी चाहिँ अहिले गुरु पूजा सक्यो, अनि दिदीको बर्थडे पनि सकेर जाँदैछौँ। अलिक ढिलो हुन्छ होला जस्तो लाग्यो, तर छिटै भएछ। अनि भरे 9 बज्यो भन्छ भनेर सोच्दै थियौँ, तर 7:30, 7:30 होइन, 7:10-15मै सक्यो। अँ फोन। अब चाहिँ जाँदैछौँ हामी। ओइ कुन बाटो जाउँ हौ? यतादेखि जाउँ ल। हामी चाहिँ हतार हतार गरेर चाहिँ कोठा पनि आइपुग्यौँ साथीहरू। अनि आज चाहिँ विशेष गरेर प्रोग्राम चाहिँ आर्ट अफ लिभिङ इलामको सेन्टरमा भएको थियो साथीहरू, गुरु पूजा। अनि गुरु पूजा थियो, अनि त्यसपछि दिदीको बर्थडे सेलिब्रेसन। आज दिदीको बर्थडे र गुरु पूजा एकै दिनमा परेको साथीहरू, यस्तो राम्रो भएको थियो क्या सेलिब्रेसन पनि, अनि रमाइलो पनि भएको थियो। अनि त्यसपछि के थियो भने Ilam centre, art of living Ilam सेन्टरले चाहिँ सहयोग पनि गर्नुभएको थियो। सहयोग हस्तान्तरण कार्यक्रम पनि थियो साथीहरू, सानो। अनि सानो भन्दा पनि कार्यक्रम चाहिँ छोटो थियो। अनि त्यसपछि उहाँहरूले चाहिँ यता सशस्त्र प्रहरी बल इलामकै टोलीहरूलाई चाहिँ दुईवटा स्ट्रेचर सहयोग गर्नुभएको थियो। अनि उहाँहरू चाहिँ विशेष गरेर यहाँ तल माइखोलाको बाटोमा चाहिँ एकदमै डेन्जर छ नि त बर्खा मासमा चाहिँ। अनि त्यहाँनिर चाहिँ बिरामीहरूलाई ओहोर दोहोर गर्नको लागि चाहिँ स्ट्रेचरको अभाव भएको कारणले गर्दाखेरि चाहिँ सेन्टरबाट चाहिँ दुई थान स्ट्रेचर उहाँहरूलाई चाहिँ सहयोग गर्नुभएको थियो साथीहरू। मैले चाहिँ थोरै भिडियोहरू पनि लिएको छु, त्यो भिडियोहरू पनि देखाउँछु तपाईँहरूलाई। अनि सशस्त्र प्रहरीहरूले चाहिँ त्यहाँनिर चाहिँ बाटो आवत जावत गराउनुको लागि चाहिँ सहयोग गरिराख्नु भएको रहेछ। अनि इलाममा चाहिँ अहिले ठ्याक्क त्यहाँनिर पहिरो गएर चाहिँ त्यहाँ बिचमा गाडी चल्दैन, अनि मुनि त्यहाँभन्दा मुनि फाल्टै गाडी, यतापट्टि फाल्टै गाडी, बिचमा चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू थोरै। अनि त्यसको लागि चाहिँ बिरामीहरूलाई ओसार पसार गर्नुको लागि चाहिँ स्ट्रेचरको अभाव भएको कारणले स्ट्रेचर चाहिँ सहयोग गर्नुभएको थियो दुईवटा साथीहरू। अनि आजको हाम्रो गुरु पूर्णिमा गुरु पूजा चाहिँ यस्तै यस्तै भयो साथीहरू। तपाईँहरूको कस्तो भयो? अनि दिदीको बर्थडे सेलिब्रेसन पनि थियो। हामीलाई त सुनमा सुगन्ध सबै कुरा एकदमै धेरै राम्रो लाग्यो साथीहरू। अनि रमाइलो पनि भएको थियो, कति धेरैजना मान्छे आउनुभएको थियो गुरु पूजाको लागि। अनि एकदमै धेरै रमाइलो भयो। तपाईँहरूकोमा चाहिँ के कसरी गुरु पूजा मनाउनु भयो, गुरु पूर्णिमा कसरी मनाउनु भयो साथीहरू? हामीले चाहिँ यसरी मनायौँ साथीहरू। आजको हाम्रो भिडियो चाहिँ विशेष गरेर गुरु पूजा, गुरु पूर्णिमा विशेष प्लस दिदीको बर्थडे साथीहरू। मैले चाहिँ चन्दनको टिका लगाएको छु, चन्दनको छोरीले पनि लगाएको छ, छोरी रिसाएको छ आज मसँग। बाई बाई एभ्रिवान, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ।